यो छिनगुदुल साथीहरू सबैलाई नमस्कार। अब हामी के को बारेमा नयाँ पुस्तकको सासिप सागवा थोमोक सिगोङ है, सिभिल इन्जिनियरिङ निर्माणको बारेमा। अब सिभिल इन्जिनियरिङ निर्माण भनेको तपाईँको थोरो बाटो हैन, पुल, नहर, अब के भन्छ विमानस्थल सबै बनाउने बारेमा चाहिँ सिभिल इन्जिनियरिङ भनिन्छ है त्यसलाई चाहिँ। एकको हेर्नुहोस् त मुनपप हैन, व्याकरण जहिले दोहोरिने। दुईमा भिएसटी प्लस आया गेट, अया गेट छ, आया अया यया तिनटै हुन्छ हैन। आओ आउने बित्तिकै आया गेट लाउनु पर्यो, बाँकी सबै अया गेट, इ आयो भने चाहिँ यया गेट लाउनु पर्यो है, नु पर्ने हो। तिनको भिएसटी प्लस दोरोक, यो भने चाहिँ मस्ट भनेको है, ने गर्नु। अब चारमा हेर्नु भने अवि शब्दवाली। पाँचको छुन्सल ख्वाल्यान अवि। अब पहिला छुन्सल भन्ने बुझ्नु पर्यो है। छुन्सल भनेको ड्रेजिङ हो। अनि के हो ड्रेजिङ भनेको पानीबाट हैन माटो झिक्ने, पानी मुनि बसेको हैन, नदी नालाको विस्तार गर्ने, त्यस्तोलाई ड्रेजिङ भन्छ है। छुन्सल ख्वाल्यान सम्बन्धी अवि भनेपछि शब्दवाली। ड्रेजिङ भन्ने पहिला बुझ्नुपर्छ छुन्सल भन्ने। अब त्यो पानी मुनि खोला मुनि थुप्रेको माटो हैन, नदी नाला विस्तार गर्न छुन्सल ड्रेजिङ भन्छ। पछि चाहिँ ड्रेजिङ मात्रै लेखिदिएको छु होला सायद है, त्यही अनुसार जाउँ है हामी। अब छमा साङ भनेको माथि, हा भनेको मुनि, सुदो, साङ हासुदो सिगोङ ख्वाल्यान औई भनेको छ। साङ हासुदो भनेको तपाईँको खाने पानी प्लस ढल हो के, पानी र ढल निकासको सम्बन्धी हैन, निर्माण सम्बन्धी शब्दवाली। सातमा मुनावा छङ्बो संस्कृति र जानकारी। आठको हेर्नुभयो भने हानकुगे कोरियाको थेग्युमो ठुलो ठुलो भनेको है, थोमोक खोङसा, थोमोक खोङसा त माथि नै हेरेको छु होइन, थोमोक सिगोङ भनेर। अब त्यो के अरे सिभिल इन्जिनियरिङ होइन, अघि भने नि होइन, बाटो, पुल, विमानस्थल, नहर बनाउनेलाई सिभिल इन्जिनियरिङ भन्छ, जति नै बनाउने काम भनेर बुझ्नु न सर्टकटमा। नौमा आक्सुप मक्फ्यो अध्ययनको उद्देश्य। दसको छुन्सल छागवे देहे ड्रेजिङ कार्यको बारेमा, ड्रेजिङको बारे अघि भनिसकेको छ होइन त, माटो झिक्ने होइन, नदी नालाको विस्तार गर्ने कार्यको बारेमा मुतको सोधेर थेदापाल सित्ता जवाब दिन सक्नु। अब 11मा हेर्नुहोस् त, साङ हासुदो पानी अथवा पानी र ढल निकास, सिगोङ ख्वाजङे देहे निर्माणको प्रक्रिया, ख्वाजङ भनेको प्रक्रिया है, प्रक्रियाको बारेमा माराल सित्ता भन्न सक्नु। 12मा हुक भने माटो भइहाल्यो, थोसा पनि माटो त माटो हो, तलछट भनेर लेखेको छु यहाँ। अब पानीमा तैरेर तल बसेको माटोहरूलाई चाहिँ थोसा है, त्यो भनेर सम्झिनु होला। अनि 13को नि सेम हो है, छिम्सु आधा भनेको डुब्नु हो नि त, छिम छनमुल भनेको तरलभित्र भएको भुइँमा थुप्रिने वस्तु भनेपछि पानीमा होइन, खोलामा जेमा भए नि तरलमा चाहिँ गह्रौँ वस्तु छ भने भुइँमा बस्ने वस्तुलाई छिम छन मूल भनिन्छ है। 14को सु भने पानी भयो, सुरो भनेपछि जलमार्ग है, वाटरवेज। 15को छुन्सल हादा, अब त्यही अघि ड्रेजिङ भनेको थिएँ नि, छुन्सल भन्ने चाहिँ ड्रेजिङ कार्य गर्नु। अनि 16को सात्ता थुपार्नु, साइदा थुप्रिनु, अनि साइदा भनेको के हो त थुप्रिनु। 17को फादा फनेदा होइन, फनेदा छ नि त होइन, खनेर निकाल्नुलाई फनेदा, फादा भनेको खन्नु, फनेदा भनेको खनेर निकाल्नु। 18को छेग आता हटाउनु, कुल्गनेदा, कुत्ता भन्दा कोट्याउनु हो, कुल्गनेदा भनेको कोट्याएर निकाल्नु होइन, कोट्याएर निकाल्नु, खनेर निकाल्नु। 19को थोसारुल छरिआदा, अब थोसा भनेको त्यही हो होइन, पानी मुनि थुप्रेको माटोलाई चाहिँ व्यवस्थापन गर्नु। 20को पाल्दा भनेर चुस्नु हो, पारादुरिदा भनेर चाहिँ है भित्रतिर तान्नु होइन, चुसेर तान्ने हो। हुबी भादा भनेको पनि त्यही हो है, सास तान्नु पनि, सासभित्र लिनु पनि हुन्छ, हावाले के भन्छ भ्याक्युम भन्छ नि, भ्याक्युमले ताने जस्तो तान्नेलाई पनि हुबी भादा भनिन्छ है। 21मा मुरुल पानी पुरिँदा छर्किनु। अब 22 हेरौँ, 22मा मुरुल पेदा पानी, पेदा भनेको त घटाउने झिक्ने होइन त, घटाउनु झिक्नु। अब मुरुल पेदा भनेको पानी झिक्नु फाल्नु है। अब 23मा हेर्नुभयो भने हाछन, अब यो हाछन भनेको इङ्ग्लिसमा स्ट्रिम भन्छ। अब नदी लेखेको छु, नदी खोल्सा अलिक सानो सानो क्या, सानो सानो खोलाहरूलाई नदीहरूलाई चाहिँ हाछन भन्छ है, खोल्सा नदीलाई। 24को खो हाई आबले प्रेसर, हाई प्रेसर, खोआब भनेपछि उच्च चाप भयो। 25को होसु होसु भनेको इङ्ग्लिस वर्डै हो, HOSE होसु हैन, पाइप हो, तर रबरको हुन्छ है, प्रायः रबरको पाइपलाई चाहिँ होसु भनिन्छ। 26 को ताक्ताकादा कडा हुनु। 27 मिरुदा पछाडि सार्नु, केलाई? समयलाई, आफ्नो याक्सोक हैन, बाचाहरूलाई पछाडि सार्नु, जे समयलाई पछाडि सार्नु भनौँ, 1 बजीलाई 3 बजीमा सार्ने। 28 को खुयक क्षेत्र। 29 को नानुदा बाँड्नु भाग लाउनु। 30 को छुमुन अर्डर भइहाल्यो, र्याङले मात्रा बनाउँछ, क्वान्टिटी है, छुमुन र्याङ भनेपछि अर्डरको मात्रा। अब 31 मा हेर्नुहोस्, हुरुदा बग्नु फ्लो। 32 अस भनेको झट्टै तुरुन्तै हैन, तुरुन्तै झट्टै इमिडिएटली भनेको। 33 को खु तोङान यतिन्जेल अहिलेसम्म। 34 फुदुरप्ता सफ्ट हुनु नरम हुनु। 35 पम्प, पम्प भनेको इङ्ग्लिस वर्ड होइन, PUMP pump, pump नै भयो। 36 को खुत्ता भने चाहिँ यो जमेर कडा हुनु हो। जम्ने भनेको तपाईँको सिमेन्ट घोलेर त्यतिकै राख्यो भने कडा हुन्छ, भिजेको माटो पनि घोलेर राख्यो भने कडा हुन्छ, त्यसलाई खुत्ता भन्छ है। अर्को आइस हुनु चाहिँ अल्दा भन्छ होइन, पानी आइस हुनु चाहिँ अल्दा हो। यो चाहिँ खुत्ता भनेको चाहिँ सिमेन्ट माटोहरू, भिजेको सिमेन्ट भिजेको माटोहरू चाहिँ जम्नलाई, जमेर कडा हुनलाई चाहिँ खुत्ता भन्छ। 37 मा छिमजनमुरी, अघि भनेको छिमजनमुल भनेको पानीमा थुप्रिएको वस्तु, मानन्दे धेरै छ, अथके हल्कायो कसो गरौँ। अनि 38 को हुबिब भनेको त सक गर्ने भइहाल्यो होइन, तान्ने, होसु भनेपछि पाइप, तान्ने पाइप। 39 को हाच्छने, अब नदी नै भनौँ है, नदी खोल्सा हो हाच्छन भनेको, हाच्छने। अब फुल भनेको त घाँस हो, सुफुरी भनेपछि चाहिँ अब नदीमा पानीको झाडी भनौँ न, घाँस, नदीमा उम्रिने घाँस, मानन्दे धेरै छ, अतके हल्कायो कसो गरौँ। 40 को हाच्छन फादागी, नदीको खोल्साको भुइँ चाहिँ ताक्ता कान्दे कडा छ, अतके हल्कायो कसो गरौँ। 41 हाछन फादागे खोल्साको भुइँमा थोसागामानी माटो भनौँ न होइन, त्यो तल झरेर बसेको माटो चाहिँ धेरै, सायनन्दे थुप्रेको छ, अतके हल्कायो कसो गरौँ कसरी गरौँ। अब 42 मा हेर्नुभयो भने आया गेट्टा, या भनेको त मस भइहाल्यो। अब आया गेट्टा, अया गेट्टा, यया गेट्टा होइन त। अनि उन चाहिँ दोङसा हेङयोङसाए पुत्थ क्रिया विशेषणमा टाँसेर मालहानन सारामे वक्ताको कुरा गर्ने बोल्ने व्यक्तिको सेङ्गागुल खुनगरो भनेको छ, सेङ्गा विचारलाई चाहिँ प्रमाण गरेर साङाङी अतके ठेया भनेको छ। साङाङी अवस्था चाहिँ अतके कसरी थे अया हाल कसिरागो हुनुपर्छ भन्ने कुरामा छुच्चुक खामुल नाथा नेन्दा अनुमान चाहिँ जनाउँछ। अब अया आया गेट्टा नु पर्यो भनेको हो क्या। अब छोटो भाषामा आया अया गेट्टाले चाहिँ क्रिया विशेषणमा टाँसेर वक्ता होइन कुरा गर्ने व्यक्तिको विचारलाई जट मानेर अथवा प्रुफ लिएर अवस्था चाहिँ कसरी हुनुपर्छ भन्ने कुरामा अनुमान गर्दा प्रयोग गरिन्छ भनेको है। अब यहाँ 43 मा हेर्नु, फादा खन्नु, फाया गेसयो भनेपछि खन्नु पर्ने भयो हैन। मैले बोलेँ तपाईहरुलाई फाया गेसयो भनेपछि खन्नु पर्ने भयो, मेरो विचार भनेको हो नि त हैन। 44 मा सक्ता मिसाउनु घोल्नु, सकया गेसयो मिसाउनु पर्ने भयो। 45 को छरी आधा व्यवस्थापन गर्नु, छरी हेया गेसयो व्यवस्थापन गर्नुपर्ने भयो। 46 को छागप जाङे कार्यस्थलमा नेमसेगा गन्ध चोम अलिक सिमेस सीमादा भनेको जटिल हुनु हो, अब धेरै भएर गन्ध धेरै भएर छाङमुनुल झ्याल यल्दाबाट यरया गेसयो खोल्नुपर्ने भयो। 47 हेर्नुहोस्, युसुफुजी कङ्क्रिट थासल छने कङ्क्रिट खन्याउन अघि छलगुनुल रड खेलसोक हेया गेसयो, रड चाहिँ के गर्नुपर्ने भयो त बान्नु पर्ने भयो है। 48 मा हेर्नुहोस्, गाह्रो ना दुईटा डायलग छ। नेइल सेवेगे भोलि बिहानै हैन, सेवेक भनेको त मिरमिरे बिहान हो, भोलि बिहानै छुलगुन हेया थियो काममा जानुपर्छ। नाले के भने खुरे हो त्यसो हो, ओनल इल्चिक छाया गेन्ने हो, आज सबेरै बेलामै सुत्नुपर्ने रहेछ, सुत्नुपर्ने भयो भन्ने लेखेको छु, सुत्नुपर्ने रहेछ भनेर बुझ्दा नि हुन्छ है। अब 49 मा त्यसकै हेर्नुहोस् त, आया गेत अया गेत उन, आया अया गेत चाहिँ थोङसाए पुत्र क्रियामा टाँसेर मालहानन सारामे कुरा गर्ने व्यक्तिको वक्ताको खाङान उइजिरुल बलियो कडा उइजी भनेको के हो त तपाईँको अठोट हेर्नु त, इच्छा शक्ति नाथानेन्दा प्रकट गराउँछ, इच्छा शक्तिलाई प्रकट गराउँछ। अब यसकै बारेमा उदाहरणहरूलाई 50मा हेर्नु। छेगो छङ्नी हाल सारामी, छेगो स्टक उब्रेको सामान, छङ्नी हाल सारामी व्यवस्थापन गर्ने मान्छे, फुजो कानिका कम भएकोले, कम भएको कारणले, छेगा खाबाया गेसयो म गई हेर्नु पर्ने भयो, गई हेर्नु पर्यो। 51मा छागबादा काम गर्नु, कार्य गर्नु। 52को छुन्सल हेया थेल कोसी हैन, ड्रेजिङ गर्नुपर्ने ठाउँ चोम नल भयो, अलिक के छ त नप्ताबाट नल भयो, फराकिलो छ। 53को खुरम त्यसो भए खुयगुल क्षेत्रलाई नानुदा बाँड्नु हो नि त, नानुस बाँडेर भाग लगाएर छागप हेया गेसयो काम गर्नुपर्ने भयो। 54को होसु फादागे ताल हैन, पोखरीको भुइँमा छिमछनमुरी, त्यही अब तरल पदार्थ भुइँमा बस्नेलाई छिमछनमुर भन्छ नि त, तल गएर बस्ने थुप्रिनेलाई छिमछनमुरी मानी सायन्ने हो, धेरै थुप्रेको रहेछ, थुप्रियो हैन। तालको भुइँमा तलछट भनेर लेखेको छु, त्यो तलछट भनेको त्यही बुझ्नुहोस् है। पानीमा कुनै पनि वस्तु स्पेसली अब माटै हुन्छ, माटो चाहिँ मुनि गएर थुप्रिने है, तलछट धेरै भएछ थुप्रिएछ भनेको। 55मा खुल्चा गिरो एक्सकाभेटरले छिम्जनमूल भनेको त अब के भयो त तलछट हैन, पानी मुनि थुप्रिने वस्तु। यो सेन्टेन्सको काटेर यसरी आदिमै अड्केको है। अब 56मा हेर्ने खो आप भनेको हाई प्रेसर उच्च चाप, होसु भनेको पाइप भइहाल्यो, उच्च चाप भएको प्रेसर पाइप भनौँ न है। अनि 57को छुमुन अर्डर याङ्गी, छुमुन याङ्गी, छुमुन याङ्गी हैन, अर्डर गरेको मात्रा चाहिँ मान्था धेरै हुनु। अनि पछाडि हेर्नु भने छागबुल सदुरुदा काम चाहिँ हतार गर्नु। 58मा हेर्नु भने छाजेगा, छाजे कच्चा पदार्थ, फुजोकादा अभाव हुनु, अपुग हुनु हैन। छाङ्गोएस गोदामबाट खाजेहोदा लिएर आउनु। 59मा मुरी छाल हुरुजी आन्था पानी राम्ररी नबग्नु, हाछनुल छुन्सलादा नदीलाई अथवा खोल्सालाई चाहिँ के गर्नु त ड्रेजिङ गर्नु हैन, त्यहाँ भएको माटोहरू खनेर निकाल्ने ड्रेजिङ भने त्यही हो। 60मा छेफुमी सोनसाङ थेल्चु इत्ता उत्पादन, छेफुम भनेको सामान माल भन्दा नि हुन्छ, अब मेन त उत्पादन हो, प्रोडक्ट भन्छ नि त इङ्ग्लिसमा। सोनसाङ थेल्चु इत्ता उत्पादन बिग्रन सक्नु सक्छ। अनि वान्चुङ जेरो खोजाङ आधा, वान्चुङजे पहिला कुसनिङ भनेर ल्याइदिएछु, यो चाहिँ धक्का कम गर्ने सामग्री है हैन, धक्कालाई कम गर्ने। अनि वान्चुङ जेरो कुसनिङले फोजाङ आधा प्याकिङ गर्नु। 61मा मूल तेमुने पानीको कारणले छागबागी हिमदुल्दा काम गर्न गाह्रो हुनु। तल हेर्नु भने मूल बुत्थ पेदा, बुत्थ भनेर त देखियो, अब मूल बुत्थ पेदा भनेको पानी पहिला फाल्नु, निकाल्नु, झिक्नु है। 62मा हेर्नुहोस् थोसागा मानी इत्ता थुप्रिएको माटो धेरै हुनु, उबी बोसु सक गर्ने होइन, तान्ने पाइप, थोसारुल पारादुरिदा त्यो थुप्रिएको माटोलाई चाहिँ पाल्दा भनेर चुस्नु हो, तान्नु भनेर बुझ्नु होला। होसुरुल यन्गेल आधा पाइपलाई जडान गर्नु, जोड्नु है, कनेक्सन गर्नु। अब 63मा फेरि छिमछनमुलले आएन त, सर्टकटमा त तलछट भनेको छ, तपाईँहरूले छिमछनमुल भनेको पनि पानीमा मुनि गएर थुप्रिने वस्तु माटो हुनसक्छ, सामान हुनसक्छ है। छिमछनमुरी तलछट चाहिँ मानी सायिता धेरै थुप्रेको हुनु। पम्फु पम्प भइहाल्यो। छिमछनमुरु छेगलादा छेगहादा हैन, तलछटलाई चाहिँ हटाउनु, पानीमा थुप्रेको मुनि पानी मुनि थुप्रेको वस्तुलाई हटाउनु। पम्पुरुल छाक्तोङ आधा पम्पलाई सञ्चालन गर्नु, चलाउनु। अब 64 र 65को उच्चारणको बारेमा हो। ह पछाडि अ आयो भने ह साइलेन्ट हुन्छ भन्नु खोजेको है यहाँ किताब अनुसार चाहिँ। छो ह माथि गएर आयो होइन, छो आयो, ह साइलेन्ट हुन्छ है, मनपर्छ, राम्रो छ भनेको। अब नात्ताबाट ना ना मात्र भनेको छ नि त, नायो भन्दा नि हुन्छ, ना मात्र छ जन्माएर। नोत्ता राख्नु, नोत्ताबाट नौन राखेको। 65मा हेर्नुहोस् साइदा थुप्रिनु होइन त, सा इदा थुप्रिनु, नोत्ता राख्नुबाट नोइदा राखिनु। 66मा ताङुल फादा अथवा थफागी भनेर ब्राकेटमा छ है, ताङुल फादा जमिन खन्नु। 67को ख्वान भन्ने चाहिँ पाइपलाइन भनेर बुझ्नु है, पाइप मात्र भनेर बुझ्दा नै हुन्छ, पाइपलाइन भनेर बुझ्दा नै हुन्छ। ख्वानुल फेची हादा, फेची हादा त खटाउनु हो, यहाँ चाहिँ के भयो त ओछ्याउनु भयो होइन, पाइपलाइनलाई ओछ्याउने। 68को ख्वानुल यङ्गेल हादा पाइपलाइनलाई जोड्नु। 69को छेउदा भर्नु, टन्न भर्नेलाई छेउदा भन्छ है, टुप्पैसम्म घाँटीसम्मै।
70को मेउदा भने चाहिँ भर्नु पुर्नु हो, खाल्टो साल्टो खोबिल्टोहरू भएकोमा पुर्नेलाई मेउदा भन्छ। 71को थाजिदा मिलाउनु पिस्नु हैन, पेल्नु थाजिदा हो। 72को हुगुल काक्ता, अनि यसलाई सर्टकटमा के भन्छ अरे छल्थो, छल्तान हाल्दा भनेर काट्नु हो नि त, त्यही भएर छल्थो, थो भन्ने बित्तिकै तपाईँको हान्चामा माटो भयो क्या। अनि हुगुल काक्ता भनेपछि माटो ताच्नु। 73को हुगुल सात्ता माटो थुपार्नु, सङ्थो भयो होइन सर्टकटमा, थुप्राउनु थुपार्नु। 74 हेर्नुहोस् त, ख्युनयरी सेङ्गिदा हो, ख्युनयरी सेङ्गिदा होइन, चर्किनु क्र्याक हुनु। 75को नुसुगा फाल्सेङ हेदा, नुसु भनेको चुवावट, पानी चुइने लिकेज हो है, नुसुगा फाल्सेङ आदा भनेको चुवावट हुनु। 76को छुई वरिपरि सराउन्डिङ। 77को खाक्काई, खाकाप्ता नजिक हुनु, खाक्काई भनेपछि नजिक छेउ। 78को छे छारी, छे भनेको मेरो, छारी भनेको ठाउँ हो, छे छारी भनेपछि आफ्नो ठाउँ है। 79को नबी भने पनि चौडाइ भयो है, नबी चौडाइ, अर्को फोक पनि भन्छ होइन। 80मा थे मेउगी भनेपछि मेउदा भनेको भर्नु हो, थे मेउगी भनेको पुनः भर्ने, पहिला भर्यो फेरि प्वाल पऱ्यो फेरि भर्ने है। 81को छिनेङ थेदा सञ्चालन हुनु अथवा प्रगति हुनु कुनै कार्यमा। अब 82को हेन्डु ऱ्याम्पु भनेको छ, अब इङ्ग्लिस वर्ड हो ह्यान्ड ऱ्याम्प होइन। यो ह्यान्ड ऱ्याम्प भन्ने चाहिँ के त, जमिन अथवा माटोलाई कम्प्रेस माथिबाट थिचेर ट्याप्प बनाउने के गर्ने, हाते औजार हातबाट ट्याट्याट्याट्या गर्ने त्यो, किनभने सानो ठाउँमा तपाईँको रोलर चलाउनु मिल्दैन नि त, साँघुरो छ भने हाते हुन्छ क्या, ट्याट्याट्या गर्ने देख्नु भएको होला। घर बनाउँदाखेरि हाम्रो ढलान हान्ने बेला, मुनि भुइँ ढलान हान्ने बेला पहिला थिच्छ नि त ड्याम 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 गरेर, त्यसलाई ह्यान्ड ऱ्याम्प भन्छ है, ऱ्याम्प भनौँ न। अब 83 पुग्यो, छागप चुनबिगा कुन्ना सयो, छागप कार्य चुनबिगा तयारी, कुन्ना सयो सिद्धियो सकियो। 84को ख्वानुल पाइपलाइन अथवा पाइप यनगेल हेसयो जोडे। अब 85 हेरौँ, ख्वान छुइरुल पाइप वरिपरि, पाइपलाइन वरिपरि मोरेवा छागाल्लो, मोरे सेन्ड होइन, बलुवा र मोरेवा बलुवा र छागाल्लो गिट्टीले। अनि 68को छेउ नुन छागबी भनेर चाहिँ छेउदा भनेको भर्नु हो नि त, भर्ने कार्य कुन्ना सयो सिद्धियो सकियो। 87को ताङुल था मेवसयो, ताङुल जमिनलाई था सबै मेवसयो भरे भनेको होइन, पुर्यो भने। 88मा हेर्नु त दोरोक भन्ने छ नि त, मस्ट उन चाहिँ छुरो प्राय दोङसाए पुत्थ क्रियामा टाँसेर तुइजरे पछाडिको हरफमा पछाडिको खण्डमा हेङ्वे देहान पछाडिको खण्डको हरफको कार्यको बारेमा मोक्चक उद्देश्य तोनन अथवा अनि छङ्दोना हत वा हानगेरुल नाथानेन्दा सीमालाई जनाउँछ। अब 89मा हेर्नुहोस् त, नुसुगा सेङ्गिजी आन्थोरोक, दोरोक आयो नि त होइन, नुसुगा सेङ्गिजी आन्थोरोक चुवावट नहुने गरी ख्वानुल पाइपलाई छाल राम्ररी यनगेल हेया थेयो जडान गर्नुपर्छ पर्दछ। अब 90मा आफी छाल भने चाहिँ आप भने अगाडि भयो, आफी छाल फोइदोरक अगाडि राम्ररी देख्ने गरी छिगे छाए, छिगे छा फकलिफ्ट होइन, सामान लोड अनलोड गर्ने फकलिफ्टमा मूलगनुल सामान नोप्पी अग्लो गरी साता चाङ लगाउनु थाक लगाउनु छाची मासेयो, चाङ नलगाउनुहोस् थाक नलाउनुहोस्। 91मा साराम दुरी मानिसहरू आन्जन आगे सुरक्षित साथ थानिँदा धाउनु होइन, थानिदोरक धाउने गरी धाउन सक्ने गरी धाउने गरी छागबजाङ चुइरुल कार्यस्थल आसपास वरिपरि छङ्नी हागेसुम्निदा व्यवस्थापन गर्नेछु। 92को हेर्नुहोस् त, मुरी छाल हुरुदा, अब पानी राम्ररी बग्नु सँगै राखिदिएछु है यो अभ्यासको। वंशागा फ्यान्सेक थेजी आन्था, वंशा कपडा होइन, मेन चाहिने कपडा र मेटेरियल्स, फ्यान्सेक थेजी आन्था भनेको डिस्कलर नहुनु, फिक्का नहुनु। वन्दानी ओयम थेजी आन्था, वन्दान भनेको के भयो त, वंशा भनेको धागो है सरी, अनि वन्दान भनेको चाहिँ कपडा भयो, मेन चाहिने कपडा। वन्दानी ओयम थेजी आन्था भने चाहिँ कपडा चाहिँ दूषित नहुनु। अनि तल हेर्नुभयो भने ताङुल मेउल ते जमिन पुर्ने बेलामा भर्ने बेलामा सायङ हाल्सु इत्ता प्रयोग गर्न सक्नु सकिन्छ। अनि छे सिगाने आफ्नो समयमा छागबुल कार्य सिजाक हाल्सु इत्ता सुरु गर्न सक्नु सक्छ।
सिगाने आफ्नो समयमा छागबुल सिजाकाल्सु इत्ता काम गर्न सक्छ, सुरु गर्न सक्छ। 93मा हेर्नुहोस्, हाछनुल खोल्सा नदी छुन्सल हेया गेस्चयो। छुन्सल कति लगाइसक्यो होइन, नदीलाई ड्रेजिङ गर्नु पर्ने भयो। ड्रेजिङ भनेको अघि भनिसकेँ होइन, नदीको फेदमा जम्मेको माटो इत्यादि अगडम बगडम सबै झिक्ने सफा गर्नेलाई के भन्छ अरे छुन्सल। 94को ओन्दो ख्वालिए तापक्रम व्यवस्थापनमा सिन्ग्याङ सुसेयो ध्यान दिनुहोस्। तापक्रम रेखदेख गर्ने बेलामा, व्यवस्थापन गर्ने बेलामा ध्यान दिनुहोस्। 95को छाजेरुल कच्चा पदार्थ मिरी अगावै अगाडि नै खात्ता नौल्के हो ल्याएर राख्नेछु, लिएर राख्नेछु। 96 हुकुल हुगुल होइन हुकुल माटोलाई सुरो खाकाइए जलयात्रा छेउमा सुरो भनेको अब त्यो ऊ भनौँ न, अब जलमार्ग भन्ने लेखेको छु मैले। सुरो भनेको तपाईँहरूले के बुझ्नुभन्दा हाम्रो के भन्छ खेतमा हुन्छ नि आलीहरू जस्तै, अब ठुल्ठुलो र ठुलै हुन्छ, सानो सानै हुन्छ। जलमार्ग भनेपछि त्यो बुझ्ने, पानी बग्ने ठाउँ। खाकाइए नजिकमा सादुसे हो, सातटा चाङलाउनु थुपार्नु हो। सादुसे भनेपछि थुपारिराख्नुहोस्। 97को वान छुङजेरो कुसनिङ होइन, अब अगाडि पनि आएको थिएन। वान छुङजे भनेको तपाईँको धक्का कम लागोस् भनेर प्रयोग गर्ने, ऱ्यापिङ गर्ने हो है। कोमकोम आगे ध्यान दिएर फोजाङ एया कुसनिङले ध्यान दिएर प्याकिङ गरे मात्र जेफुमी उत्पादन सोनसाङथेजी आनायो बिग्रिँदैन। 98 हेर्नुहोस् त, थासुन सबै प्रयोग गरेको चलाएको खोङ्गुरुल औजारलाई छेछारिए आफ्नो ठाउँमा द्वया राखे मात्र फिरहाल्ते आवश्यक परेको बेला फारो तुरुन्तै सायङ हाल्छु इसयो प्रयोग गर्न सकिन्छ। अब निनन्से हेरौँ, छाङ्गोए इन्नन गोदाममा भएको छेगोरुल स्टक भनेको होइन बाँकी सामान किरो खे द्वया रेकर्ड गरेर राखे मात्र छेगोरुल स्टकलाई सिप्के सजिलै गरी फाक हाल्छु इसयो अड्कल गर्न सकिन्छ, कति छ कति गयो भनेर है। 100मा छिक साग्वाक्सनुल भनेको प्रत्यक्ष रूपमा घामको किरण पाउने होइन, घामको प्रत्यक्ष किरणबाट होइन, किरणबाट फिएस फियादा भने त एभोइड गर्नु तर्किनु हो। अब यहाँ चाहिँ मैले के भनेर लेखिदिएछु भने जोगाएर वंशारुल कपडालाई हामीले चाहिने कच्चा कपडा होइन, फोगान हेया भण्डारण गरे मात्र वंशागा कपडा चाहिँ साँगाजी आनायो बिग्रिँदैन। 101मा फेगवान पाइपलाइन भइहाल्यो, यनगेल छागप जोड्ने कार्य। 102मा थाजिगी छागप छने मिलाउनु अथवा होइन मिलाउने काम अथवा थाजिदा भनेको अब यो ताङल थाजिदा भनेको त जमिन मिलाउनु पनि भयो, थिच्नु पनि भयो है, प्रेस गर्नु। त्यही मिलाउने काम अघि थोल बुत्तो, थोल बुत्नु पर्यो। थोल भनेको ढुङ्गा, बुत्थ भनेको देखि त देखि हो। थोल बुत्त मन्ज भनेको ढुङ्गा पहिला भनेको है, ढुङ्गा पहिला छेग हागोयो हटाउनु भनेको है, ढुङ्गा पहिला हटाउनु। मिलाउने काम गर्नु अघि ढुङ्गा पहिला हटाउनु होस्। हागोयो भनेको हटाएर हो, यहाँ हटाउनु होस् भनेको है, हटाएर भनेको है। 103मा थफागिगा ताङ्गुल फादा र थफागी एउटै होइन, जमिन खन्ने कुन्नादा जमिन खन्ने काम सिधिनु। ख्वानुल सल्छियादा पाइपलाइनलाई विस्तार गर्नु होइन, इन्स्टल गर्नु। अनि छाग बागी सिप्ता काम गर्न सजिलो हुनु। ताङ्गुल चोकुम जमिन अलिक अझ फादा खन्नु। 104मा हेर्नुहोस्, ख्युनयरी हो नि त होइन, ख्युनयरी सेङ्गिदा भनेर त चर्किनु भयो, सेङ्गिजी आन्था भने चाहिँ नचर्किनु। ख्वान चुइए पाइप वरिपरि छागारुल छेउदा गिटी भर्नु, गिटीले भर्नु। 105 युयोङहान फ्योह्यान उपयोगी अभिव्यक्ति के रहेछ त? 106मा मियानेस अत्तकाज्यो भनेको होइन, दुःख लागेर माफ गर्नु होला, कसो गरौँ भनेकै। अनि 107मा नेइल भोलि नाहागो मसँग खुन्मु सिगान ड्युटी our ड्युटीको समय चोम भनेको एक्सप्रेसन मात्र अलिक फाक्क जुल्सु इसयो फेरिदिन सक्नुहुन्छ, मसँग ड्युटी our साटिदिने हो भन्दैछ क्या, साटिदिन सक्नुहुन्छ। मेबी मेरो नाइट छ भने डेमा म आउँछु, तपाईँ नाइटमा आउनु सक्नुहुन्छ भनेको है। अनि 108मा थोरो सडक, छल्टो रेलमार्ग, खोङाङ भनेको के हो त विमानस्थल, ख्योर्याङ पुल, ड्याम भनेको ड्यामै भयो होइन।
ड्याम भनेको बुझ्नुहुन्छ नि, हो यही सबै उमा पर्छ कि हाम्रो सिभिल इन्जिनियरिङमा है। अनि 109मा हेर्नुहोस् त, सावे किबान सिसल भनेको छ है, सामाजिक पूर्वाधार, सावे किबान सिसल। यही 109को 108मा पऱ्यो क्या यो ग्रुपमा। सावे किबान सिसल भनेको सामाजिक पूर्वाधार, बाटो, रेलमार्ग, के अरे विमानस्थल, पुल, ड्याम। अब 110मा हेर्नु भने खन्सल हानन खोङ्सा, खन्सल हानन निर्माण गर्ने, खोङ्सा नि निर्माण हो, अब निर्माण कार्य भनेर बुझ्दा भयो। 111को उसुहान उत्कृष्ट किसुल रगुल प्राविधिक सिप भनेको नि त फाताङरो आधारमा, बेसमा भनेको है, सिपको आधारमा। 112मा कुक्ने भनेको देशभित्र भयो, वेले बाहिर, कुक्ने वे देशभित्र बाहिरको थायाङान विभिन्न अथवा धेरै भनेर बुझ्दा पनि भयो। 113को सुहेङ हे ओगो इसिमिदा सञ्चालन गरी आइरहेको छ। 114 सामागुल, सामाग भनेको डेजर्ट है, मरुभूमि, नोक्चिरो ग्रिन एरियामा होइन, हरियालीमा, मान्दुल्गी विहान सामागुल नोक्चिरो मरुभूमिलाई चाहिँ हरियालीमा मान्दुल्गी विहान बनाउनको लागि। 115 सामागे मरुभूमिको नोक्सेक ह्यक्म्यङ भनेको त रेभोल्युसन हो होइन, अनि हरियालीकरणको क्रान्ति। अब 116मा सुरो भनेको जलमार्ग भनेको छ। अब थे भनेको ठुलो हो, थे सुरो खोङ्सा भनेको ठुला ठुला जलमार्गको निर्माण। 117 हानकुगे कोरियाको छिदोरुल नक्सालाई फाकुल जङ्दोए फेरिने गरी भनेको है, हानकुगे छिदोरुल कोरियाको नक्सालाई फाकुल जङ्दोए फेरिने गरी। 118 सेगेरो थोङानन विश्वमा सम्बन्ध राख्ने, विश्वमा सम्बन्ध हुने। हानकुगे ख्वानमुनिन कोरियाको प्रवेशद्वार गेट भएको इन्छन खुक्चे खोङाङ, इन्छन इन्टरनेसनल एयरपोर्ट होइन, अन्तर्राष्ट्रिय विमानस्थल। 119को ख्यलग्वामुल इम्निदा परिणाम हो, नतिजा हो। 120को इन्छन आप्पादाए, इन्छन ठाउँको नाम हो, अगाडिको समुद्र, इन्छन समुद्रमा इत्तन भएको अवस्थित मेतगेसम केही सम भनेको टापु है, टापुहरू भनौँ, टापु। 121मा खान्छकाय पुनर्निर्माणद्वारा खन्सलान निर्मित दोङ भनेको पूर्व बुक उत्तर भयो, दोङबुक आसिया भनेपछि उत्तर पूर्वी एसियाको हबु, हब भनेको इङ्ग्लिसबाट होइन, HERB hub खोङहाङ इम्निदा केन्द्र विमानस्थल हो। कहाँको? पूर्व उत्तरको, उत्तर पूर्वी भनौँ न। 122मा इन्छन देग्यो, देग्यो भनेको ठुलो ठुलो पुलहरूलाई देग्यो भन्छ है, अगाडिको पाठमा पनि छ। इन्छन देग्यो भनेपछि इन्छन पुल भनेर बुझ्दा हुन्छ, हाम्रो कर्णाली पुल भने जस्तो। देग्योनन इन्छन पुल चाहिँ सुसाङ पानीमाथि ख्योराङ ए खिरी, पानीमाथिको ख्योराङ पुलको खिरी लम्बाइ। 123मा हेर्नु भने हानकुगेस कोरियामा खाजाङ सबैभन्दा खिन लामो थारी इम्निदा पुल हो। 124को यो टुक्रा टुक्रा क्या सेन्टेन्स सबै हाल्दैछु। इच्छन खुनेन 2009 खुनेने भनेपछि 2009 सालमा खेथोङथेन उद्घाटन भएको 124 है। 125मा हेर्नुहोस् त, वाङबोक भनेको टु एन्ड फ्रो आउने जाने दुईतर्फी युक छा रो रो भनेको छ नि त होइन, 6 लेनमा छुथाबी मुख्य टावर चाहिँ छुथाबे नोफिगा भनेको छ, मुख्य टावरको उचाइ चाहिँ मुर्य 238.5 मिटर लगभग 238.5 मिटर ए इरोनन भएको हानकुगेस कोरियामा खाजाङ सबैभन्दा खदेहान ठुलो भनेको होइन, भास्ट साजाङ ख्यो इम्निदा। अब यो साजाङ ख्यो भने चाहिँ हाम्रो के अरे रोपमा झुन्डिएको अड्किएको पुल है, झुलुङ्गे पुल भन्दा त हुन्छ। अब झुलुङ्गे पुल त सानो सानो हुन्छ, हाम्रो कर्णाली ब्रिज जस्तै क्या, सस्पेन्सन ब्रिज पनि भन्छ नि होइन। हाम्रो किताबमा चाहिँ वायर स्टेट ब्रिज भनेर लेखेको छ, जस तारको आधारले झुन्डिएको पुल भनेर बुझ्नुहोस्, ठुल्ठुलो। सानो त झुलुङ्गे पुल भइहाल्यो, त्यसलाई त छुल्लङदारी भन्छ है झुलुङ्गे पुललाई चाहिँ। 156मा साजङ खेवा होइन, केबलमा अड्किएको पुल र युकसाङ, युक भन्ने चाहिँ जमिन भयो, युकसाङ टनल जमिनभित्रको टनल होइन, सुरुङ। अनि हेज छिम्मे टनल भनेको छ, यो चाहिँ समुद्र मुनि भएको टनल। 127मा हेसाङ समुद्र भइहाल्यो, थारी भनेको पुल, समुद्र माथिको पुल, साङ भनेको माथि हो नि त, हे समुद्र, साङले माथि, थारी पुल, समुद्र माथिको पुल।
128मा खगा देग्योनुन, अब यो नाम भयो है, खगा पुल चाहिँ पुसानग्वा बुसान र खजेरुल ठाउँको नाम खजेलाई यनगेलानन जोडिदिने छुङ्योहान महत्त्वपूर्ण ख्योतोङ रोरो। ख्योतोङ भने के हो त? ट्राफिक हेर्न त, यातायातको बाटोमा, सडकमा। 129 उन इन्गुन नजिकको छियक क्षेत्र गाने क्षेत्र क्षेत्र बिच नजिकको क्षेत्र बिचमा खेर्यु, खेर्यु भनेको आदान प्रदान गर्ने, अब के के आदान प्रदान गर्ने हो। 130मा छुक्चिन हानन देतो भनेको छ हैन, प्रवर्धन गर्नेमा पनि खुगे ठुलो गरी खिय आगो सिमिदा योगदान गरिरहेछ। सँगैको वर्ड के अरे सेन्टेन्सलाई टुक्राएर आएको है। इन्गुन छियक गाने खेर्यु नजिकको क्षेत्र क्षेत्र बिचको आदान प्रदान गर्नेमा छुक्चिन आनन्देतो प्रवर्धन गर्नेमा पनि खुगे ठुलो गरी खिय आगो सिमिदा योगदान गरिरहेछ, योगदान दिइरहेको छ। 131 हेरौँ त, हेया हानन गर्नुपर्ने छागबे कार्यको मोक्चकिना उद्देश्य अथवा खेलग्वारुल नतिजा परिणाम फ्योयन हाल्सु इत्ता अभिव्यक्ति गर्न सक्छु। ल साथीहरू, यो भाग पनि यति रहेछ हैन, छोटो बनाऊ भनेको लामो भइहाल्छ, यस्तै हो। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। मन पर्यो भने subscribe, like, comment and specially share गरिदिनु होला। मेरो सानो यो मेहनतले सबैलाई मद्दत पुगोस् भन्ने कामना गर्दछु। अन्यङी खेसेयो, बाई बाई।